के हमराही में हम चलते हैं हमारे बुज़ुर्गों के रकबे की तरफ। चलें, यहाँ से अब हमारे अपने आबा अजदाद का रकबा शुरू हो रहा है। उज़ैर साहब को लगता है थक गया है। चलो भाई, अनस भी आ जाएगा बेटे, आप चलो, आओ हमारे साथ। उसे पता चल जाना ना हम कहाँ जा रहे हैं। चलो शाबाश, बाहर निकलो। क्या मिल गया आपको? इधर से बाहर। हाँ शाबाश, सीधे सीधे चलते जाएं ताकि हम जल्दी जल्दी अपने रकबे में पहुंच सकें, अपना रकबा देख सकें। भाई अनस भी आ रहा है। चलें जी चलें, शाबाश, अल्लाह अकबर। सूरज अपनी जो है ना तमाज़त हमें दे रहा है, उसकी वजह से सर्दी ख़त्म हो रही है, वरना जैसे हवा चल रही है तो डॉक्टर साहब इधर सर्दी ज़्यादा हो जानी थी ना इस।
हवा में भी होती है, लेकिन सारा दिन धूप चलती है तो इसलिए मौसम बेहतर है।
सही। डॉक्टर साहब फरमा रहे हैं कि वैसे भी हमारे यजमान की निस्बत यहाँ सर्दी की फ़ीसद जो है ना वो ज़्यादा होती है, तो धूप कसरत के साथ है, तेज़ है, सूरज बिल्कुल मौसम साफ़ है तो सूरज पूरा नज़र आ रहा है। हमारे एक बात मैंने की है अभी, ਘੜੀ ਕੀ ਘੜੀ ਘੜੀ ਦਈਂ, ਘੜੀ ਦੀ ਘੜੀ ਘੜੀ ਦਈਂ, कि इसका क्या मतलब हो सकता है? अनस, आप बता सकते हो?
वक्त दा वक्त।
नहीं नहीं,
घड़ी
घड़ी पंजाबी में कहते हैं कि थोड़े से टाइम के लिए मुझे घड़ी दें, यानी ये जो वाच है, घड़ी है, इसे हम पंजाबी में घड़ी कहते हैं ना। तो देखो, मुझे वो अचानक मेरे दिमाग में कैसी बात आई, ਘੜੀ ਦੀ ਘੜੀ ਘੜੀ ਦਈਂ। आपको ये पहेली बताई, आप लोग फेल हो गए, नईम साकिब जीत गया। अब चलते हैं अगले सफ़र में। ये हमारे साथ साथ ये जो दरख्त है ना, ये नहर हमारे साथ साथ सफ़र कर रही है, पता नहीं कि हम नहर के साथ साथ सफ़र कर रहे हैं। ये सब्ज़ी सींगरे, हम सफ़र कर रहे हैं। बिल्कुल सर, डॉक्टर साहब। बिल्कुल हम मुसाफिर हैं। हमारे पास माइक ना होने की वजह से थोड़ी सी परेशानी होती है। डॉक्टर साहब ने बहुत ज़बरदस्त बात की, कहते हैं कि ये नहर, ये सड़कें, ये खेत, ये रकबे, ये हमारे बाप दादा परदादा पता नहीं कब से ये यहीं हैं, यहीं रहेंगे। ना हमारे बाप दादा इधर अब आ सकते हैं। अल्लाह के फ़ज़ल व करम से अल्लाह ताला ने मेरे वालिद साहब को हयात बख्शी है, अल्लाह ताला उनकी सेहत वाली ज़िंदगी में और बरकत अता फ़रमाए। तो उनके वालिद साहब, हमारे दादा, हमारे कुछ चाचा, वो इस दार फ़ानी से कूच फरमा गए। अल्लाह ताला उनकी आगे वाली मनाजिल को आसानी में बदल दे, आगे वाला सफ़र बहुत ही आसाइश वाला बना दें। जहाँ हम आज चल रहे हैं, इन्हीं रकबों में, इसी जगह पे कभी वो मेहनत किया करते थे इन फसलों को।
मालिक थे इधर, उनका एक नाम था, लोगों में एक नाम पहचान था। ना वो रहे, ना उनके जानने, उनके दौर वाले रहे, दौर लोग बदल गए, चीज़ें रह गईं।
वो इस दुनिया से, जो इस रकबे के मालिक थे, जिन्होंने इस गांव में, इस इलाके में अपना नाम पैदा किया, अपनी शराफत से, अपने जो ईमानदारी से, जो अपने हुस्न अखलाक से, वो लोग आज यहाँ नहीं हैं। अब हम पहुँचे हैं।
इधर उन्होंने कोई पनीरी बीजी होगी उसको ना।
तो इसकी निशानी रखने के लिए?
नहीं, उसके ऊपर डाला होगा कोई चीज़।
साया करने के लिए।
हाँ, सर्दी।
यानी कि कोहरा वगैरह, कोहर से बचाने के लिए।
हाँ।
सही। हाँ।
ਅੰਜੀਰ ਆ ਕਿੱਥੋਂ ਤੁਹਾਡੀ?
ये लसूड़े का दरख्त, लसूड़ा पंजाब में अचार के लिए इस्तेमाल होता है और बहुत ही कसरत से खाया जाता है। पसंदीदा तरीन अचार में एक लसूड़ा और दूसरा बता सकते हो कौन? दूसरा आम। ये दो किस्म के अचार बहुत ही कसरत से और पसंदीदगी से खाए जाते हैं। ये अल्लाह के फ़ज़ल व करम से हमारे घर में भी है और हमारे इधर रकबे में भी है। अब हम चलते हैं अपने डेरे की तरफ। हाँ जी, अब हम اپنے ڈیرے میں پہنچنے والے ہیں۔
کیونکہ
یہ دیکھیں، ہم یہاں سے پانی آ رہا ہے، نہر، یہ سامنے نہر ہے، ادھر سے پانی ادھر آتا ہے۔ تو یہ نکا ہے، یہ سامنے جانے کے لیے، یہ ادھر آنے کے لیے۔ ہاں، کھول سکتے ہو؟ دھیان سے بیٹا، توڑ نہ دینا یہ۔
میری باری۔
ویری گڈ، چلو شاباش۔
چاچو، وہ جن کو ہم نے ٹھیکے پہ دی ہے نا زمین، وہ کہہ رہے تھے کہ یہ ادھر سے آگے آگے ہمارا ہے۔
ہاں جی۔ چلیں، آئیں، شاباش۔ ہاں جی، چلو آؤ بیٹے۔
ہاں۔
آ جائیں، آ جائیں، اب چلتے ہیں۔ تایا جی، آج تایا جی ہمارے ساتھ ہیں، زیادہ ٹائم ہم تایا جی سے لیتے ہیں۔ ہاں جی۔ یہ دیکھیں باغ اور گندم۔
اور سرسوں بھی اس کے اندر ہی۔
اس کے اندر وہ بس تھوڑی کثیر تعداد جو ہے نا، وہ تو یہ گندم کی ہے، قلیل الا اپنا اکا دکا بیج اس میں۔ اکا دکا کا آپ کو پتا ہے کیا مطلب ہوتا ہے؟ نہیں، کوئی کوئی، اکا دکا مطلب کوئی کوئی۔
آپ لوگوں کو میں اس کا ایک اور چیز بتاتا ہوں جو اس نسل کو نہیں پتا۔
ہاں جی۔
جب ہم چھوٹے تھے نا، تو گندم میں یہ سرسوں ڈالتے تھے۔
ہاں جی۔ اچھا جی۔
ساتھ ہی کاشت کرتے تھے، تو جانوروں کے جب چارے کی قلت آتی تھی نا، تو اس کو ایسے کھینچتے تھے، اس سے چارہ بناتے تھے پورے رقبے کی۔
ہاں جی۔
ہاں، یعنی کہ یہ بہت سا ایک آلٹرنیٹ تھا کہ ایک زمین سے دو چیزوں کی پیداوار لے لیتے تھے۔
گندم
ختم ہو جاتی تھی، چارہ نکال لیتے تھے، بعد میں گندم تیار ہو جاتی تھی۔
ہاں۔
یہ ہماری اسکول سے آگے ہماری ڈیوٹی ہوتی تھی، شام کے ٹائم ہم نے یہ چارہ جانوروں کے لیے اس کو بنانا ہوتا تھا۔ میں، بھائی سرفراز، سلیم، یہ اسٹوڈنٹ لوگوں کی یہ ذمہ داری ہوتی تھی۔
یہ بات ہے جو ڈاکٹر صاحب نے ابھی کی ہے نا کہ چارے کی قلت اس طرح پوری کی جاتی تھی، یہ بھی آج کل کے زمیندار کاشتکاران میں نہیں ہے، اسی لیے وہ لوگ پریشان ہوتے ہیں کہ یہ اس سیزن میں ہمیں چارہ نہیں مل رہا، جانور بھوک سے۔
ہو گئی ہے۔ اب وہ گندم کی صفائی کرنا، جو اب سپریوں سے ہر شے ختم کر دیتے ہیں، تو اس لیے چارے کی قلت ہو جاتی ہے۔ پہلے یہ بیجتے تھے، نکال لیتے تھے اور پیچھے میں سے جو گندم حاصل کر لیتے تھے۔
ہاں جی۔
وہ جگہ یاد ہے؟
کون سی؟
وہ ادھر ہم چاچو آئے تھے آج دوپہر۔
ہاں جی۔
ادھر کھیلے تھے، چھپے تھے، ادھر چھپے تھے۔
ہاں جی۔ یہ ہمارے ڈیرے کا
یہ اپنا رقبہ، یہ ادھر اور ادھر۔ یہ اب کچھ اس میں سے ایکڑ ہمارے چاچا جی نے سیل کر دیے تھے، تو ان کا حصہ تھا جو، باقی ہمارا اور ہمارے چاچا نعمت علی، یعنی کہ اس کے جو پیچھے بیٹے ہیں، محمد شفیق، محمد توفیق، آصف، محمد شکیل وغیرہ، ان کے حصہ کا ادھر زمین ہے۔ اور یہ میرے دائیں ہاتھ میں یہ جو رقبہ ہے، یہ ہمارے بچوں کے جو نانا جی ہیں، ہمارے سسر صاحب اشرف صاحب، یہ ان کا رقبہ ہے۔ اس میں انہوں نے باغات کاشت کیے ہیں، ماشاءاللہ بہت اچھی زمین کی لک ہے، چارہ بہت اعلیٰ ہے، رایا بہت خوبصورت کھڑا ہے، اللہ برکت دے۔
سبزیاں بھی کاشت کی ہوئی ہیں، یہ سینگرے نظر آ رہے ہیں ہمیں۔ یہ دیکھیں، ادھر سے ایک توڑ کے کھائیں ہم۔ ہیں؟
بڑے بڑے۔
ہاں، دیکھیں کتنے بڑے بڑے ہیں۔ یہ کھیتوں کے درمیان میں سڑک، یہاں سے گاڑیاں، ٹریکٹر وغیرہ گزارنے کے لیے۔ پہلے دور میں تو یہاں بیل گاڑیاں یا گدھا گاڑیاں وغیرہ گزاری جاتی تھیں۔ آج کل اس مشینی دور میں ٹریکٹر وغیرہ بھی ادھر سے گزرتے ہیں۔ تو کیا؟
ساری جگہ بھری پئی سی، ماموں نے ادھر رستہ بنا۔
آج بچے آئے تھے، میں نے آپ کو ویڈیو بنائی تھی، تو وہ یہاں سے چارہ کہتے کہ ہم کاٹ کے لے کے گئے تھے اس جگہ سے۔ بچے ادھر بہت ہی مزہ کر رہے ہیں، بہت ہی انجوائے کر رہے ہیں۔ ماشاءاللہ، ماشاءاللہ۔ یہ ان طریقوں سے بچے اپنی مٹی کے ساتھ منسلک ہوتے ہیں۔ بچے اپنے جو ماضی ہے وہ اس سے سیکھتے ہیں کہ ہم نے اپنے آپ کو کیسے مینٹین کرنا ہے، ہم نے اپنے رقبوں کو، اپنی زمینوں کو، اپنے ماحول کو کیسے اپڈیٹ رکھنا ہے تاکہ ہمارا ماحول صحت کے لیے موافق ہو، نہ کہ ہمارے لیے یا ہمارے بچوں کے لیے زہر آلود نہ ہو جائے۔ جہاں پودے ہوں گے، فصلیں ہوں گی، تو وہاں زبردست قسم کا ماحول ہوگا۔
اب ہم بڑے ہو گئے تو تب ادھر کی رکھوالی ہماری ہوگی۔
بالکل آپ لوگ ہی کریں گے۔ جیسے جیسے دنیا گزرتی جاتی ہے، आने वाली नस्लें अपने आबाओ अजदाद की विरासत है, उसको संभालती है और उसको मज़ीद अपडेट करती है। ये कमरा बनाया हुआ है हमारे ससुर साहब और इनके अमार साकिब वगैरह के नाना अबू ने सामान वगैरह रखने के लिए। यहाँ तूड़ी भी स्टॉक की हुई है, ये देखें।
आगे वो पीछे रखी थी, इधर आके।
हाँ जी, अब चलते हैं आगे। ये राया चारे के साथ साथ इसमें से चारा काट लिया, ये कुछ पौधे छोड़ दिए इनके। इनको जब ये पक जाएंगे तो यहाँ से तेल निकाल कर इस्तेमाल में लाएंगे। माशाल्लाह बहुत ही मज़ा आ रहा है। सूरज अपने आखिरी लम्हात में अपना आखिरी सफ़र हमें बता रहा है कि मैं अब जाने वाला हूँ, आप लोग मुझसे जैसे मर्ज़ी इस्तिफ़ादा कर लो। यहाँ ये इसे कहते हैं सरूट, ये बांध के रखा हुआ है कि हाँ जी, सरकंडा भी इसे कहते हैं। डॉक्टर साहब फरमा रहे हैं कि ये इसे सरकंडा भी कहते हैं। तो ये डॉक्टर साहब मेरे ख्याल ये भी मेहंदी नहीं है? हाँ ये देखें, ये भी सारी मेहंदी, इसका ये ऊपर बीज, ये देखिए इसका। अब डॉक्टर साहब बुला रहे हैं, कहते आए हम आपको रकबा दिखाएं। चलें अब क्या बीज ये छोटे छोटे से इसको बने हुए तो पीछे से दिखाऊंगा मैं। अभी चलते हैं डॉक्टर साहब के पास, ताया जी के पास। डॉक्टर साहब हाँ जी, अब हम चलते हैं उनके साथ साथ। ये तूड़ी भूसा इसको स्टॉक किया गया है हमारे रकबे में, हम इसको देखते हैं, यहाँ पहुँचते हैं। कैमरे का डिज़ाइन जब इसके ऊपर इसको अगर
आपको एक लतीफ़ा सुनाता हूँ। जब हम स्टूडेंट थे ना, मैं और भाई सरफराज, हमारी ड्यूटी होती थी जानवरों के लुक आफ्टर की।
अच्छा जी।
तो जब हमने स्कूल के बाद आना ना डेरे पे चारा लेने के लिए, तो मैंने कहना कि अच्छा हम चारा काटने लगना, उसने कहना यार मेरी सेहत नहीं ठीक।
उधर बेटे ना करो, गिर जाएगी। अच्छा।
मैंने कहना अच्छा चल थोड़ी देर लेट जा, फिर जाके तू ना तूड़ी डाल लेना, यानी कि भूसा गंदम का, मैं चारा लेके आता हूँ।
हाँ जी।
तो उसने आके जहाँ तूड़ी चादरों में डालनी होती थी कब, तो वहाँ आके लेट के सो जाना। तो मैंने उसे एक दफ़ा लतीफ़े में कहा, मैंने कहा यार आप जाना हकीम साहब के पास, उसे कहना जब मैं चारे का टाइम होता ना तो मुझे मेरी तबीयत ख़राब हो जाती है। तब की ये बात आज मुझे याद आ रही है। ये इन्हीं खेतों में, इन्हीं जगहों में हमने बचपन गुजारा है, नौजवानी गुजारी है।
बचपन की
बुढ़ापे में इधर आए फिर रहे हैं।
बचपन की हसीन यादें, बचपन की।
इधर आई हमारे भाई की जमीन।
और आपको एक बात बताता जाऊँ, लोगों के रकबों में ना नंबर होते हैं, या यकीनन इधर भी वही नंबर है, ये 10 नंबर है, ये 11 नंबर है, ये 24 नंबर, ये 12 नंबर, 8 नंबर।
नंबर से मुराद डॉक्टर साहब की खेत का एकड़ का नंबर।
एकड़ नंबर। लेकिन हमारे हसीन यादें हैं। यहाँ हम खड़े हैं ना, हम इसको कौवों वाली टाली कहते थे, कौवों वाली।
कौवों वाली टाली, अच्छा।
कौवों वाली टाली वाला रकबा, खेत है। क्यों जी, इधर एक दरख्त था शीशम का, उसके ऊपर कौवे बड़े होते थे।
अच्छा।
और ये जो मेरे दाएं तरफ है, ये इसको हम कहते थे छोटी खजूर वाला।
ये वाला, अच्छा, इसमें खजूर होती होगी छोटी।
इसमें हमारे रकबे में दो खजूरें थी, एक इसमें ये छोटी थी, वो इसके मगरब वाली साइड में, वो उस वहाँ एक बड़ी सारी खजूर थी, उसको बड़ी खजूर कहते थे। और उससे आगे वो दो आम था। हाँ, उधर देख लो जी, हमारा कज़न है, जिंदगी में पहली दफा काम कर रहा है तो दूर से कह रहा है कि हाँ मैं भी इधर काम करने आया हूँ। अभी जाके उससे अभी अभी जिक्र किया है मोहम्मद शफीक भाई का, तो वो कज़न है।
अब जाते हैं उधर, देखते हैं उनको।
तो ये बड़ी इंटरेस्टिंग बात है। अच्छा, ये खेत कौन सा है? ये जो मूंगफली वाला है, मेरे ये टाली वाले के अगले वाला रकबा, ये मूंगफली वाला था।
ये सामने वाला।
अच्छा, तो हमने वो जो चीज़ ज़्यादा जहाँ जो होती थी ना परमानेंट, उसके नाम से इनके नाम रखे हुए थे। तो वो आम वाला, हमारे आम का एक अजीब था। उस वक्त हम समझते थे पता नहीं आम में मसला, तो बाद में स्टडी से पता चला कि वो किसी साल्ट की, किसी केमिकल की, मिनरल की कमी होती है पौधों में। उसको एक साल आम का फल वो देता था और एक साल बिल्कुल आम ही नहीं लगते थे। अगर इक्का दुक्का उसे फूल लगते थे तो वो भी झड़ जाता था।
सही।
तो एक साल फिर बड़ा डट के भरपूर आम इतने देते थे कि हमारे पूरे ख़ानदान में जो किफ़ायत कर जाते थे। तो बताता चलूँ, ये मेरे दाएं बाएं ये दोनों खेत, ये हमारी विरासत है, वालदैन का हिस्सा है, वालिद साहब की जगह है, ज़मीन है।
اس سے مغرب والی اور اس سے یہ ادھر اڑھائی کھیت ہیں ہمارے، جو اللہ تعالیٰ والد صاحب کو حیاتی والی، صحت والی، ایمان والی لمبی زندگی دے، صحت میں برکت دے۔ یہ ان کا رقبہ ہے اور ہم ادھر آج انجوائے کرتے پھر رہے ہیں۔
عزیر پوچھ رہا ہے یہ کیا ہے؟ یہ امرود کا پودا ہے بیٹا۔
چلو آؤ، اب ہم چلتے ہیں انکل کزن شفیق کے پاس۔ آؤ آپ کو
چلیں جی، اب اپنے تایا جی کے ڈیرے میں، اپنے رقبے میں لے کے چلیں۔ ہمارے چاچا نعمت علی مرحوم، اللہ تعالیٰ ان کو غریق رحمت فرمائے، آمین۔ میں آپ کو ساتھ ساتھ بتاتا چلوں کہ میں نے پہلے بھی بتایا، مائک کا پرابلم ہے ہمارا تھوڑا سا، اگر موبائل سائیڈ پہ ہوتا ہے، مائک میرے پاس ابھی نہیں ہے، انشاءاللہ کوشش کروں گا جلدی لینے کی۔ تو اگر مائک ہوتا تو آپ کو جو ہے نا بہت اچھے طریقے سے یہ میں بریفنگ۔
میں آپ کو ایک اور اپنے بچپن کی حسین یاد بتاتا ہوں۔ یہ جو بنتا ہے نا پوائنٹ، اس کو ہم کہتے تھے توت والا نکا۔
ہاں جی۔ اس کو؟
یہاں پہ دو تین شہتوت کے پودے ہوتے تھے۔
صحیح۔
اچھا، اگلی بات میں اپنے بچپن مجھے یاد آ گیا، یہاں سے نا میں شہتوت کی شاخیں توڑنے آیا بکریوں کے لیے۔
اچھا۔
تو کلہاڑی میرے پاس نہیں تھی۔
صحیح۔
تو اس کلہاڑی میں نے یہ چارہ کاٹنے والی درانتی کے ساتھ، ادھر آؤ، اس کو کاٹنا شروع کر دیا۔
اچھا۔
اچھا، ہوا یہ کہ اس کو زوم کر کے یہ شو کرنا پوائنٹ میرا، یہ والا پوائنٹ، یہ والا۔
ہاں جی، یہ والا۔
تو میں نے جیسے وہ درانتی کو مارا نا، تو وہ شاخ کی بجائے یہاں ٹانگ میں سیدھی گھس گئی۔
یہ زخم ہو گیا۔
تو زندگی کے میں اتنی میں نے اپنے جسم سے بلیڈنگ ایک دفعہ میرے ہوئی ہے کہ بہت زیادہ بلیڈنگ، اور یہ گہرا زخم تھا، تقریباً 15 دن بیڈ رڈن رہا تھا۔ آج مجھے یہ وہ سین یاد آ رہا ہے۔
اس جگہ پہ پہنچے تو آپ کو پھر وہ یاد، اپنی یاد آئی ہے پرانی۔